सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र रमन। सुरु गरौँ विषयगत समितिका सभापतिको उम्मेदवारी सम्बन्धी प्रसङ्गबाट। संसदका विषयगत समितिका सभापतिहरूमा सांसदहरूले उम्मेदवारी दिएका छन्। जनसनुसार नेपाली काङ्ग्रेसका सांसद आर्जु राणा र रामहरि खतिवड़ाले कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति र राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा उम्मेदवारी दर्ता गराउनु भएको छ। काङ्ग्रेसकै सन्तोष चालिसेले अर्थ समितिको सभापतिमा उम्मेदवारी दर्ता गरेका छन्। काङ्ग्रेसका जीवन परियारले संसदको संयुक्त समिति संसदीय सुनवाई समितिको सभापतिमा सुनवाई उम्मेदवारी दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलले सार्वजनिक लेखा समितिको सभापतिमा उम्मेदवारी दर्ता गराएका छन्। एमालेकै किरण कुमार शाहले महिला तथा सामाजिक मामिला समितिमा उम्मेदवारी दिएका छन्। सत्तारूढ दल माओवादी केन्द्रका सांसद विमला सुवेदीले कानून न्याय तथा मानव अधिकार समिति, जसपाका सांसद राजकिशोर यादवले अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति, एकीकृत समाजवादीका भानुभक्त जोशीले शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा र जनमत पार्टीका अब्दुल खानले उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। यसैगरी पूर्वाधार विकास समितिको सभापतिमा राप्रपाका दीपक सिंहले उम्मेदवारी दर्ता गराएका छन्। पूर्वाधार समितिका सभापति माओवादी केन्द्रको भागमा परेको थियो, तर प्रधानमन्त्री पुष्पकमल दाहाल र राप्रपाका नेताहरूबीच एउटा संसदीय समितिको नेतृत्व राप्रपालाई दिने सहमति भएपछि पूर्वाधार विकास समितिको सभापतिमा राप्रपाका सांसद दीपक सिंहले उम्मेदवारी दर्ता गराएका हुन्। प्रतिनिधि सभाको निर्वाचनको 9 महिनापछि मात्र संसदीय समितिको नेतृत्व चयन प्रक्रिया अघि बढेको हो।
यस्तो हो, मेरो एरिया अफ एक्सपर्टिज यो ग्रिन सेक्टरै हो होइन। म अन्तर्राष्ट्रिय रूपमा पनि आयुसिएनमा अब दुईचोटि इलेक्टेड काउन्सिलर भएर काम गरेको र नेपालको निड यो जुन हामीले ग्लोबल कमिटमेन्टहरू पनि बनाएको छौँ क्लाइमेट चेन्ज सम्बन्धी, र त्यो बाहेक हाम्रो म कृषकको पनि छोरी हो, सानोदेखि कृषि क्षेत्रमा के के चाहिँ भएन भन्ने एकदमै अब एज अ ले पर्सन याद छ। सो त्यसलाई पनि रिस्पोन्स गर्नु हो र म एज अ इन्डिभिजुअल पनि त I count होइन। अब म के यहाँ कतिजना पावरफुल वुमेनहरूको श्रीमानहरू पनि आफ्नो कुन चाहिँ पावरफुल पदहरूमा हुनुहुन्छ, उहाँहरूलाई त कसले पनि सोध्दैन। महिला भएकै कारण चाहिँ यो प्रश्न सोधेको जस्तो लाग्छ। र अब थाहा हुनु र एउटा काम गर्ने ठाउँमा पुग्नु चाहिँ अर्कै कुरा हो। र फरेस्ट्री सेक्टरको पनि यहाँ धेरै व्यवस्था गर्नु पर्छ। नेपालले एउटा इन्टरनेसनल रेकर्ड हाम्रो छ रिग्रिनिङ गरेको, तर अब यो रिग्रिनिङ गरेको र हाम्रो यत्रो ठुलो फरेस्टलाई कसरी म्यानेज गर्ने एज अ रिसोर्स, तर एउटा सस्टेनेबल वेमा।
अभ्यास गऱ्यौँ क्या। यहाँ कोही दिने छैन, कोही कसैले दिने पर्ने होइन, बकस दिनुपर्ने, कसैले घर दिनुपर्ने, कोहीले माग्नुपर्ने होइन। यो लोकतन्त्र हो, लोकतन्त्रमा सबैका आफ्ना अधिकार हुन्छन्, सबैले गर्ने हो भने त्यसरी गर्नुपर्छ। काहीँ कतै बसेर स्वार्थका आधारमा कसैलाई अलिकति मत्थर गर्नलाई, कसैलाई अलिक शक्तिशाली बनाउनलाई त्यसरी गरेको लेनदेनमा हामी सहभागी हुन चाहेनौँ। अधिकारीले जहाँ भेट्यो, अधिकारीले जहाँ काम गर्न सक्यो, हामीले त्यहाँ चाहिँ उम्मेदवारी दियौँ। तर पछिल्लो समयमा केही अन्य खालको छलफल हाम्रो विषयलाई चाहिँ अलिक बरालिने खालको भयो, त्यसमा हामीले खासै ध्यान दिएनौँ। त्यो पहिला त अब तपाईँलाई राम्रैसँग जानकारी छ, पहिला सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षसम्म मात्रै यो बाँडफाँड गरिएको थियो। त्यसका पछाडिका कारणहरू तपाईँलाई थाहा छँदैछ। हामी सुरुदेखि नै यो उसमा थिएन। अब पछिल्लो समयमा अहिले राप्रपालेसम्म पाउने भन्ने कुरा त्यो पनि उहाँहरूको कुरा हो र यो प्रक्रियागत हिसाबमा त्रुटि छ, यसरी गर्नु हुँदैन। यसरी त हाम्रो संसदको गरिमा, हाम्रो संसदको सार्वभौमिकता त्यो त कायम रहँदैन। त्यसर्थ हाम्रो यो प्रक्रियाप्रति विमत थियो।
प्रतिनिधि सभाको बिहिबारको बैठकमा सभामुखले 10वटै विषयगत समितिको सभापतिको निर्वाचन सोमबार दिउँसो 3 बजेका लागि निर्धारण गरेको घोषणा अनुरूप निर्वाचन प्रक्रिया अघि बढेको हो। संसदीय समितिका सभापतिको निर्वाचनमा सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षी नेकपा एमाले बीच साझा उम्मेद्वार उठाउने यसअघि नै सहमति भएको थियो। जसअनुसार नेपाली काङ्ग्रेसले 4, नेकपा एमाले 3, नेकपा माओवादी केन्द्रले 2 र नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राप्रपा र जनमत पार्टीले एक एकवटा समितिको सभापतिमा उम्मेदवारी दिने सहमति गरे पनि अन्तिममा माओवादी केन्द्रले एउटा समितिको नेतृत्व राप्रपालाई छाडेको छ। प्रतिनिधि सभाका समितिको गठन वैशाख 15मा भएको थियो। हाल समितिको जेठ सदस्यको अध्यक्षतामा समिति बैठक बस्दै आएको छ।
सरकारी वकिलको कार्यालय काठमाडौँले बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिनामा प्रकरणमा संलग्न 290 जना विरुद्ध मुद्दा दायर गरेको छ। सरकारी वकिलको कार्यालयले आइतबार उनीहरू विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। सरकारी वकिलको कार्यालयले पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छदार सहित 4 जना पूर्व मन्त्री, 6 पूर्व सचिव, भाटभटेनी सुपर मार्केटका सञ्चालक मिन बहादुर गुरुङ, बालबाला सचिव कृष्ण बहादुर राउत र सहसचिव सुशील वैद्य समेत गरी 290 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत हप्ता ललिता निवास जग्गा हिनामिनाबारे अनुसन्धान गरेर सरकारी वकिललाई सङ्गठित अपराधमा मुद्दा चलाउने राय सहितको प्रतिवेदन बुझाएको थियो। तर सङ्गठित अपराधमा प्रमाण नपुग्ने भन्दै सरकारी वकिल कार्यालयले कृत्यमा मात्र मुद्दा चलाउने निर्णय गरेको छ। सङ्गठित अपराध सम्बन्धी कानुन जारी हुनुभन्दा पहिला ललिता निवास जग्गा अनियमितता भएको निष्कर्षसहित सरकारी वकिलको कार्यालयले कृत्यको अभियोगमा मात्र कारवाही गर्ने माग दावी लिएको हो। सङ्गठित अपराध सम्बन्धी कानुन 2070 सालमा जारी भएको थियो, तर ललिता निवास जग्गा हिनामिना त्यसअघि नै भएको थियो।
कृत्य गरेर व्यक्तिका नाममा दर्ता कायम गरिएको थियो। त्यस सन्दर्भमा चाहिँ आज काठमाडौँ जिल्ला अदालतमा सरकारी छाप जस्तो कृत्य मुद्दा दायर भएको अवस्था छ र यसमा चाहिँ सीआईबीले लामो समय सङ्गठित अपराध तर्फ छानबिन अनुसन्धान गरेको अवस्था थियो र हामीले हेर्दाखेरि चाहिँ यसमा यो सङ्गठित अपराध निवारण ऐन 2070ले यसलाई चाहिँ पुरानो घटना जुन 42 साल, 49 साल र 67, 69 सालको छ, यसलाई चाहिँ निरन्तरता दिएको नदेखिएको, अध्यादेशलाई पनि ऐनले निरन्तरता दिएको नदेखिएको र यसलाई चाहिँ पाश्चातदर्शी रेट्रोस्पेक्टिभ इफेक्टका कारणले गर्दाखेरि, पश्चातदर्शी असरका कारणले गर्दाखेरि पहिलेका घटनाहरूलाई चाहिँ पछि आएको कानुनले गभर्न नगर्ने हुँदाखेरि हामीले चाहिँ र अर्को कुरा यो सङ्गठित अपराधको इलिमेन्टहरू यसमा कृत्य कागज गरेको मुद्दा भएको सङ्गठित अपराध हटाइदिएका छौँ र यसमा चाहिँ कृत्य कागजमा 290 जनालाई अभियोजन गरिएको अवस्था छ।
सङ्गठित अपराध हटाइदिएको त्यो पनि हटाइदिनु भएको भन्नाले
सङ्गठित अपराधको माग दाबी लिएको अवस्था छैन।
छैन। त्यो मन्त्रीहरूलाई चाहिँ 4जना मन्त्रीलाई चाहिँ त्यतिकै पूर्व मन्त्रीहरूलाई, पूर्व मन्त्री।
मन्त्री 4जना मन्त्री लगायत 290 जना सबैलाई अभियोजन गरिएको अवस्था छ। सङ्गठित अपराध चाहिँ यो पुरानो घटना पहिलेको 42 र 49 सालको 67 सालको घटनालाई 70 सालको ऐन लगाउनु मिलेन कि सङ्गठित अपराध निवारण ऐन 2070 सालमा आयो, यो घटना चाहिँ 42 साल 49 सालमा घट्यो। त्यस कारणले गर्दाखेरि त्यो पुरानो।
त्यस्तै ललिता निवास जग्गा प्रकरणमा ललित जिल्ला सरकारी वकिल कार्यालयले 52 जनालाई जग्गा जफत गर्न माग दावी गरेको छ। उनीहरूमाथि कृत्यको अभियोग भन्ने छैन, तर कृत्य काममा जोडिएको जग्गा किनेकोले त्यो जग्गा जफत गर्न प्रयोजनका लागि प्रतिवादी बनाइएको छ। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले न्यायका उपभोक्तालाई छिटो र सहज रूपमा न्याय दिने उद्देश्य सोमबारदेखि पेशी तारिकका लागि स्वचालित अटोमेसन प्रणाली लागू गर्ने बताउनु भएको छ। संवैधानिक तथा न्यायिक पत्रकार मञ्चद्वारा नवनियुक्त प्रधान न्यायाधीश श्रेष्ठलाई बधाई तथा शुभकामना दिन आयोजित कार्यक्रममा उहाँले भोलिदेखि उक्त प्रणाली लागू गर्न लागि जानकारी दिनुभयो। सो प्रविधि सर्वोच्च अदालतको सूचना प्रविधि शाखाले बनाएको भन्दै उहाँले यसको प्रयोग सफल भए न्याय सम्पादनमा सबैलाई फाइदा पुग्ने बताउनुभयो। उहाँले न्यायाधीश नियुक्ति प्रक्रिया जतिसक्दो छिटो गर्नका लागि आफू लागिरहेको र सक्षम न्यायाधीश नियुक्ति गरेर न्यायालयप्रति जनास्था वृद्धिका लागि काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अलि व्यवहारिक रूपमा नि त्यसलाई सूक्ष्म रूपमा हेर्नुपर्ने, परख गर्नुपर्ने स्थिति आइपर्छ। सकभर हामीहरू चाहिँ नि एउटा प्रविधिबाटै जाऊँ, प्रविधिबाट मैत्री भयो भने त्यस्ता भनाइहरू, त्यस्ता काम कारबाहीहरूमा अलिक गुनासा कम आउँछ कि भन्ने कुरा भएको हुनाले भोलि मात्रै मैले चाहिँ जुन तपाईँहरूको सामुन्नेमा अस्ति भनेको थिएँ, पेशी तारिक अटोमेसनको शुभारम्भ सर्वोच्च अदालतबाट, कि अब पेशी तारिक तोक्दाखेरि कर्मचारीहरूले एउटा प्रविधिबाट मात्रै तोकिने, मानव हस्तक्षेप नहुने प्रविधि भोलिदेखि यहाँ शुभारम्भ म गर्दैछु। यस्तै यस्तै हामी माध्यमबाट अनियमिततालाई छेक्ने, अनियमितता हुन नदिने आदि कुराहरू सानातिना व्यवस्था जान्नै पर्ने बाध्यता छ, त्यहाँ गर्नै पर्ने बाध्यता छ। त्यसलाई सफल पार्न पाएदेखि सानातिना जुन हाम्रा उप लागेका जुन अनावश्यकका अथवा होलान् पनि कतिपय कुराहरू हामीले चाहिँ त्यसलाई न्यूनीकरण गर्न सक्छ, बुझिरहेका छ। तपाईँहरूको चाहिँ नि अस्ति सोध्नुभएको प्रश्नमा पनि म चाहिँ संवेदनशील छु। यति कुरा यहाँलाई निवेदन गर्छु म है।
नेपालको 31औं प्रधान न्यायाधीशका रूपमा श्रेष्ठ यही भदौ 4 गते नियुक्त हुनुभएको थियो। उहाँले भदौ 5 गते पद तथा गोपनीयताको शपथ लिएर पदबहाली गरी कार्यभार सुरु गर्नुभएको हो। मञ्चले लामो समयदेखि न्यायालय र कानुनको क्षेत्रमा कलम चलाउने पत्रकारहरूबीच पुलको भूमिका निर्वाह गर्दै आएको छ।
हुन सक्ने भएका हुने।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले संसदले तीन तहको सरकारलाई सुचारू रूपमा सञ्चालन गराउनका लागि आवश्यक संघीय कानुनहरू बनाउन नसकेको बताउनु भएको छ। आइतबार नेपालको प्रजातान्त्रिक आन्दोलन प्रथम महिला नेत्री मंगलादेवी सिंहको 27औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संघले आवश्यक कानुनहरू निर्माण गर्ने हो भने स्थानीय तहले पूर्ण रूपमा आफ्ना काम कारबाही अघि बढाउन सक्ने उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय युवाहरू देश छाडेर पलायन भइरहेको बारे चिन्ता व्यक्त गर्दै सरकारले युवाहरूलाई स्वदेशमै काम गरेर खाने वातावरण मिलाउनु पर्ने बताउनुभयो। उहाँले सरकार र सबै राजनीतिक दलहरूले यसबारेमा गम्भीर भएर सोच्नु पर्ने बताउनुभयो।
यो चाहिँ के हो भन्दाखेरि यो त बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय, बहुभाषिक देश हो भनेर त सबैले चाहिँ मानेकै छन्। अब त्यो मानिसकेपछि सबैले चाहिँ के हो भन्दाखेरि आफ्नो स्थानमा बसेर सबैले चाहिँ भनौँ न विधिको शासन अनुसार कानुनले दिएको यो चाहिँ परिधिभित्र बसेर सबैले त काम त गर्नु पर्यो नि। त्यसमा बिथोलियो भने अनि गभर्मेन्टले त्यसमा चाहिँ के हो भन्दाखेरि सम्झाउने प्रक्रियामा लग्ने काम चाहिँ गर्नुपर्छ। होइन, अलगै हुनुपर्छ भनेर त भनेको छ नि त। भनेपछि काङ्ग्रेस त के छ भन्दाखेरि धार्मिक स्वतन्त्रतामा चाहिँ विश्वास गर्ने, आफ्नो आस्था अनुसार देशको चाहिँ के हो भन्दाखेरि धर्म हुँदैन, तर व्यक्तिको चाहिँ हुन्छ नि त आस्था अनुसार। कोही बुद्धिस्ट होला, कोही चाहिँ हिन्दू होला, कोही जैन होला, कोही सिखको उसमा चाहिँ गर्ला, फरक फरक, कोही क्रिस्चियनै होला, फरक छ नि त। सबैले चाहिँ के हो भने यो नेपाल त सबैको लागि हो नि त। सबै यो चाहिँ सह अस्तित्वमा सबैको सद्भाव, एकले अर्कोलाई चाहिँ सद्भाव गरेर आफूले गर्दाखेरि अर्को धर्मलाई चाहिँ।
नेता सिंहले नेपाल सबैका लागि भएकोले धर्मलाई राजनीतिसँग नजोडिकन सहअस्तित्वमा सद्भाव कायम गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले IT क्षेत्रमा उल्लेख्य सुधार नगरिकन देशको विकास निर्माण र उन्नति हुन नसक्ने बताउनुभयो। आइतबार ललितपुरमा आयोजित मेरो पोषण साथी मोबाइल एपको उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री बस्नेतले यस्तो बताउनु भएको हो। उहाँले संसारभर IT क्षेत्रमा विकास गरेका देशहरू धेरै अघि बढिरहेको उल्लेख गर्नुभयो। मन्त्री बस्नेतले एउटा सामान्य भन्दा सामान्य सूचनादेखि लिएर महत्त्वपूर्ण सूचनाहरू एकैपटक सबैतिर छर्नुपर्ने प्रविधिको विकास हुन जरुरी रहेको बताउनुभयो। उहाँले दुर्गममा रहेका स्वास्थ्यकर्मीहरूले पनि आइटीको माध्यमबाट धेरै कुरा सिक्न र सल्लाह लिन सक्ने उल्लेख गर्नुभयो। मन्त्री बस्नेतले आधारभूत स्वास्थ्य, निशुल्क उपचार र दुर्गम बस्तीमा स्वास्थ्यको पहुँच पुर्याउने कुरालाई सरकारले विशेष प्राथमिकतामा राखेर अघि बढिरहेको उल्लेख गर्नुभयो। उहाँले आफू मन्त्री बनेको 3 महिनामा स्वास्थ्य क्षेत्रमा उल्लेख्य प्रगति हासिल गरेको दावी गर्नुभयो।
नमिल्ने। अपरेसन गर्न गयो भने होइन यो दीर्घ रोगको औषधि खाइरहेछ, यो मिलेन भन्ने, अनि त्यसै मर्नुपर्ने त्यो खालको अवस्था भए हुनाले मैले जहिले पनि क्युरेटिभ पक्षमा भन्दा प्रिभेन्टिभ पक्षमा मैले जोड दिने गर्छु। जहिले पनि यसले पनि अब प्रिभेन्टिभ पक्षलाई जोड दिन्छ र एउटा मान्छे जन्मेदेखि मैले अघि नै भने मर्ने बेलासम्म के गर्न हुने र के गर्न नहुने भन्ने कुरा चाहिँ यसले सिकाउँछ।
हाम्रा नेपालको संविधानले परिकल्पना गरे अनुसार स्वास्थ्य र शिक्षा र पोषण खाद्यान्न जनताको नैसर्गिक अधिकार हो र यो मौलिक हक हो। देश प्रदेश र बागमती प्रदेशमा म आफैले स्वास्थ्य मन्त्रीज्यूहरूसँग भएको थिएन, यो मेरै पालाबाट यसलाई कार्यान्वयनको चरण गरिरहनु भएको छ। त्यति हुँदाहुँदै पनि सबै ठाउँमा एकनास रिजल्ट आउन सकेका छैन। यो कुरा सबैले बुझ्नुपर्छ। चाहे नेपाल सरकार स्वास्थ्य मन्त्रालय, यसका मातहतका हाम्रा साथीभाइहरू, हाम्रो सङ्गठन संरचना अनि त्यो फाइदा पाएको छ कि छैन, त्यसको कति प्रतिशत हिस्सा जनतामा पुगेको छ, कति प्रतिशत हिस्सा चाहिँ बिचमा अल्मलिया छ, चाहे मेन पावरको नाउँमा होस् चाहे अरू कार्यक्रमको नाउँमा होस्, यो सबै व्यवस्थित भएको छ कि छैन? मैले बुझ्दा धेरै ठाउँमा राम्रा काम पनि भएका छन्, कतिपय ठाउँमा कमी कमजोरी नै भएका छन्। कमी कमजोरीहरूलाई सुधारौँ र राम्रा काम गर्नेहरूलाई हामीले उत्साहित गरौँ, प्रोत्साहित गरौँ।
मन्त्री बस्नेतले सबै मिलेर स्वास्थ्य क्षेत्रमा काम गर्ने हो भने 5 वर्षभित्रमा देशमा स्वास्थ्य क्षेत्रमा कायापलट गर्न सकिने दावी गर्नुभयो। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सेवा प्रवाहमा जनतालाई अनावश्यक दुख दिने र ढिला सुस्ती गर्ने कार्य सरकारलाई सह्य नहुने प्रश्न पार्नुभएको छ। जिल्ला प्रशासन कार्यालय पर्साको नवनिर्मित भवनको उद्घाटन गर्दै उपप्रधानमन्त्री श्रेष्ठले नियमित प्रक्रियाबाट हुनुपर्ने कामका लागि अहिले पनि जनताले सोर्स फोर्स लगाउनु पर्ने, चाकरी गर्नुपर्ने र घुस दिनुपर्ने अवस्था रहेकोले अब यस्तो कार्य सह्य नहुने बताउनुभयो। मुलुकमा राजनीतिक परिवर्तन भए पनि सोको अनुभूति जनताले गर्न नपाएको उल्लेख गर्दै उहाँले जनतालाई परिवर्तनको अनुभूति हुने गरी काम गर्न कर्मचारीलाई निर्देशन समेत दिनुभयो। संविधान र कानुन अनुसार नियमित प्रक्रियाबाट हुनुपर्ने काम सहज र सरल रूपमा जनतालाई उपलब्ध गराउन निर्देशन दिँदै उहाँले सार्वजनिक जग्गा गैर कानुनी रूपमा कब्जामा लिने सरकारलाई सरकारले नछाड्ने प्रश्न पार्नुभयो। भ्रष्टाचारका ठूला ठूला काण्डका छानबिन सुरु गरी सरकारले थालेका सुशासनका अभियानमा सहयोग गर्न सबै पक्षसँग अपील गर्दै उपप्रधानमन्त्री श्रेष्ठले विभिन्न बाधा अवरोधका बावजुद सरकारले भ्रष्टाचारका फाइलको छानबिन गरी निष्कर्षमा पुर्याएर दोषीलाई कानुनी दायरामा ल्याएरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
लोकतान्त्रिक प्रणालीको हिसाबले पनि हामीले अलि नयाँ प्रकारको लोकतन्त्र नेपालमा स्थापित गर्यौँ। त्यो लोकतान्त्रिक परिवर्तनबाट नेपाली जनतालाई राजनीतिक उपलब्धि र अधिकार त हामीले दिएकै छौँ, अथवा नेपाली जनताले त्यो राजनीतिक उपलब्धि र अधिकार त लिएकै छन्। त्यसको अतिरिक्त आजको मुख्य चासो र सरोकार भनेको त्यो राजनीतिक परिवर्तन र अधिकार मार्फत नेपाली जनताको सामाजिक आर्थिक रूपान्तरण गर्नु, नेपाली समाजलाई समृद्ध बनाउनु, त्यो समृद्धिको प्रतिफल आम जनताले आफ्नो पोल्टामा आफ्नो काखमै भोग्न पाउने अवसरको सिर्जना गर्नु हो। बिजुली, खानेपानीका आवश्यकताहरू पुरा गरेर जनतालाई सुखद जीवनको वातावरण सुनिश्चित गर्नु छ र जनताले यो राज भनेर यसलाई सुदृढ बनाउने काम पनि जनताले आफ्नो जिम्मेवारीको रूपमा त्यतिखेर मात्र लिन सक्छ। र यो राजनीतिक परिवर्तनको रक्षा र सुदृढीकरणको निम्ति आम जनता सहभागी हुन पनि नसक्ने स्थिति पैदा हुन्छ। त्यसकारणले यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न, यो राजनीतिक परिवर्तनको रक्षा र सुदृढ गर्न हामीले सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पार्नै पर्छ, समृद्धिको प्रक्रियालाई तीव्र पार्नै पर्छ, यसलाई फड्कोको बिन्दुमा पुर्याउनै पर्छ र नेपाललाई स्वाधीन देश, सुन्दर देश, लोकतान्त्रिक देश मात्र होइन, समृद्ध देश पनि बनाउनु पर्छ। तब हामीले यो राजनीतिक परिवर्तनलाई सदुपयोग गरेको, यो राजनीतिक।
सरकार सुशासन, समृद्धि र सामाजिक न्यायलाई मूल मन्त्र बनाएर अघि बढेको उल्लेख गर्दै उहाँले सामाजिक आर्थिक रूपान्तरण गरी मुलुकलाई समृद्ध बनाउने र शान्ति प्रक्रियाका बाँकी कामलाई निष्कर्षमा पुर्याउनु सरकारको कार्यभार रहेको बताउनुभयो। मिटर ब्याज पीडितलाई न्याय दिलाउने अभियान सुरु गरिएको चर्चा गर्दै उपप्रधानमन्त्री श्रेष्ठले कुनै कमी कमजोरी नगरी सबै पक्षको साथ लिएर मिटर ब्याज पीडितलाई न्याय दिलाउने निर्देशन समेत दिनुभयो। जिल्ला प्रशासन कार्यालय पर्साको नवनिर्मित भवन कुल 6 करोड 53 लाखको लागतमा निर्माण गरिएको हो। नवनिर्मित 3 तल्ले भवनबाट गत वैशाखदेखि जिल्ला प्रशासन कार्यालयको कामकाज सञ्चालन हुँदै आएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले आगामी असोज 2 गते राष्ट्रिय शिक्षा दिवस उत्साहपूर्वक मनाउन आग्रह गर्नुभएको छ। दिवस मनाउन गठित मूल समारोह समितिको बैठकमा मन्त्री राईले प्रदेश र स्थानीय तह तथा विद्यालय एवं सामाजिक संस्था स्तरमा दिवस मनाउन आग्रह गर्नुभयो। शिक्षा राज्यमन्त्री प्रमिला कुमारीले मध्य प्रदेशमा शिक्षाको अवस्था कमजोर भएकोले त्यसका लागि विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। बैठकमा समितिका सदस्य सचिव एवं मन्त्रालयका प्रवक्ता दीपक शर्माका अनुसार दिवसका लागि प्रकाशित सूचना अनुसार नेपाल विद्याभूषण क का लागि 778, ख का लागि 171 र ग का लागि 50 को आवेदन प्राप्त भएको छ। दिवसका अवसरमा यस वर्ष नेपाल प्रविधि भूषण र नेपाल समाज कल्याण पुरस्कार थप गरिएको छ।
हरूलाई निर्णयको रूप दिनका निम्ति चाहिँ उपस्थित भइदिनु भएको छ र यहाँहरूको चाहिँ रुचिपूर्ण सहभागिता र रचनात्मक सुझावहरूले हाम्रा प्रस्तावहरू यता शिक्षा मन्त्रालयको तर्फबाट प्रस्तावित प्रस्तावहरूलाई चाहिँ अझै परिमार्जन गरेर अझै समृद्ध बनाएर चाहिँ पारित गर्न हामीलाई सघाउ पुगेको छ र हामी यो आउने असोज 2 लाई विशेष उत्साहका साथमा चाहिँ मनाउनका निम्ति प्रयत्न गर्नेछौँ भन्ने अठोट पनि यो आयोजक समिति, मूल आयोजक समितिले चाहिँ समारोह समितिले चाहिँ गर्नु परेको छ। सन्देश चाहिँ नेपाली जनतालाई दियोस् र केही उपलब्धि चाहिँ प्राप्त होस् शिक्षालाई चाहिँ गहिर्याउने सन्दर्भमा, यसलाई विस्तारित गर्ने सन्दर्भमा भन्ने हिसाबबाट चाहिँ आफआफ्नो ठाउँमा यहाँहरू सबैको चाहिँ सहयोग हुने नै छ, यहाँहरूको सबैको चाहिँ दृष्टि पुग्ने नै छ। हामीले विभिन्न निकायहरू, सङ्घ संस्थाहरू र प्रदेश सरकार, स्थानीय तह समेतलाई हामीले चाहिँ अनुरोध गरेर।
यसका अतिरिक्त राष्ट्रिय शिक्षा पुरस्कारबाट 177 जनालाई पुरस्कृत गर्ने योजना छ। बैठकले मन्त्रालयका सचिव सुरेश अधिकारीको संयोजकत्वमा कार्यक्रम समन्वय समिति सहसचिव डाक्टर हरिप्रसाद लम्सालको संयोजकत्वमा पुरस्कार तथा चयन उपसमिति सहसचिव भगवान अर्यालको संयोजकत्वमा कार्यक्रम व्यवस्थापन उपसमिति शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक चूडामणि पौडेलको संयोजकत्वमा असीमारिका प्रकाशन समिति पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालको संयोजकत्वमा सांस्कृतिक कार्यक्रम उपसमिति प्रवक्ता शर्माको संयोजकत्वमा प्रचार प्रसार उपसमिति र सहसचिव डाक्टर कमल पोखरेलको संयोजकत्वमा आदर्श वाक्य चयन कार्यदल गठन गरेको छ। विक्रम सम्वत 2031 देखि शिक्षाको उज्यालो घामबाट कोही पनि वञ्चित हुन नपरोस् भन्ने आदर्श वाक्यका साथ सुरु भएको राष्ट्रिय शिक्षा दिवस गणतन्त्र स्थापनापछि हरेक अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 9 दिन मनाउन थालिएको मा 2077 सालदेखि स्थगन भएको राष्ट्रिय दिवसको नयाँ मिति जेठ 9 गतेको मन्त्री परिषदको बैठकले तय गरेको थियो। संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगको कार्यविधि थप गर्ने सम्बन्धी आदेश पेश भएको छ। विधेयकको बैठकमा राष्ट्रिय सभाको बैठकमा कानुन न्याय तथा संसदीय मामला मन्त्री धनराज गुरुङले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि सम्बन्धी मन्त्री परिषदको निर्णय अनुसार आदेश पेश गर्नुभएको हो। मन्त्री गुरुङले ती आयोगको सम्पादन गर्नुपर्ने शान्ति प्रक्रिया काम बाँकी रहेकोले गत असार 19 गते निर्णयबाट आगामी पुस मसान्तसम्म कार्यविधि थप गर्ने आदेश जारी भएको जानकारी गराउनुभयो। सरकारले बेपत्ता पारिएका छानबिनको र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 को उपदफा 2 बमोजिम बाधा अड्काउ फुकाउ आदेश जारी गर्दै सदनमा पेश गरेको हो। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी राष्ट्रिय सभाका सांसद भगवती नेउपानेले कोशी प्रदेशमा जातीय सद्भाव बिथोल्ने काममा सरकार र सत्तारूढ गठबन्धन आफै संलग्न रहेको आरोप लगाउनुभयो। राष्ट्रिय सभाका सांसद भुवन बहादुर सुनारले अधिकारको खोजी गर्दा सामाजिक सद्भाव बिग्रियो भन्न नमिल्ने बताउनुभयो। उहाँले सबै जाति र समुदायले मिलेर देश बनाउने बेलामा जातीय विभेद खडा गर्न नहुने बताउनुभयो। सांसद सुनारले जातीय आधारमा साना र ठूला भन्ने काम गर्न नहुने पटक पटक दोहोर्याउनुभयो।
सम्प्रदाय, जनजाति, धर्म, संस्कृतिका नागरिकहरूबीच आपसी सम्मान सद्भाव कायम राख्दै देश विकासमा एकजुट भई अगाडि आइरहेका छौँ। सबै नागरिकको आस्था, विचारको सम्मान, राष्ट्रियताको भलो चिताउनु नै समाजको र मुलुकको सर्वोपरि हित हो। हाम्रो संविधानले आफ्नो आस्था, विचार, धर्म, संस्कृतिको जगेर्ना गर्ने स्वतन्त्रता दिएको छ। तर त्यस्तो स्वतन्त्रताको पालना गर्दा अरूको आस्था, धर्म, संस्कृतिमाथि दखल पुर्याउन नपाइने व्यवस्था पनि संविधानले गरेको छ। त्यसो भएको हुनाले म धरानवासी सबै आम जनसमुदायलाई आपसी मतभेद, असहमतिलाई सौहार्दपूर्ण वार्ताद्वारा समाधान गरी सामाजिक सद्भावलाई कायम राख्न म आह्वान गर्दछु।
जातीय सद्भावमा खलल पुग्ने खालका गतिविधिहरू भइरहेका छन्। त्यसलाई उक्साउने काम गठबन्धनबाटै भइरहेको छ। त्यसलाई नियन्त्रण गर्न भन्दा, जातीय सद्भाव कायम गर्न भन्दा त्यसलाई उक्साउने र अराजकतातिर लैजाने खालको परिस्थितिहरू आज गठबन्धनबाट, सरकारबाट नै त्यस्ता खालका गतिविधिहरू भइरहेका छन्। सरकारको ध्यान जाओस्। वास्तवमा कोशी प्रदेशमा अहिले चर्चामा छ कोशी प्रदेश। अनौठो लाग्छ, गठबन्धन किन बन्यो? संविधान बचाउनका निम्ति बनाएको, यो संविधान जोगाउनका निम्ति बनाएको भनेर दाबी गर्नेहरू धन्य छ गठबन्धन। सर्वोच्च अदालतले आज मुख्यमन्त्री नियुक्ति गर्ने सन्दर्भमा, विश्वासको मत लिने सन्दर्भमा संविधान मिच्ने काम भयो भनेर एकपटक फैसला गरिसकेपछि फेरि पनि त्यही काम दोहोर्याउने कुरा कसले गर्यो? त्यो निर्देशन कसले दियो? त्यसैले संविधान बचाउनका निम्ति भनेर जे भनिएको छ त्यो मिथ्या साबित भएको छ। संविधानको दिन प्रतिदिन संविधानलाई चाहिँ एउटा हत्या गर्ने काम भइरहेको छ।
सिर्जना भएको छ। फेरि अर्को कुरा के रहिरहेछ त, अहिले सद्भावना बिग्रियो, सद्भाव बिग्रियो भन्छन् क्या। हिजो एउटा समुदायले बुझेको थिएन, सहिरहेको थियो, अहिले उसले बुझेको छ, उसले अधिकार खोजेको छ। उसले अधिकार खोजेपछि के हुन्छ त भन्दा एक थरी मान्छेहरूले चाहिँ सद्भाव बिग्रियो अथवा चाहिँ यो गन्जगोल भयो भनेर चाहिँ गलत अर्थ बुझिरहेका छन्। त्यो नभइकन हो, हामीले गल्ती गरेका छौँ, यसलाई करेक्सन गर्नुपर्छ र हामी सब एक भएर चाहिँ हामीले चाहिँ हाम्रो देश बनाउनुपर्छ, हाम्रो देश विकसित देश बनाउनुपर्छ।
सांसद सुनारले निजामती सेवामा पनि जनसङ्ख्याको आधारमा उत्पीडित दलीय समुदायको प्रतिनिधित्व हुनुपर्ने दोहोर्याउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले समाजवादी शक्तिहरूको सामु दलाल पुँजीवादी शक्ति मुख्य खतराको रूपमा देखा परेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले दलाल नोकरशाही पुँजीवाद र वित्तीय पुँजीवादले सर्वहारा श्रमजीवी नेपाली जनतालाई शोषण उत्पीडनको मारमा पारेको बताउनुभयो। अध्यक्ष नेपालले देशको अर्थतन्त्र विकासमा अनेकौं बाधा व्यवधान खडा भएको बताउनुभयो। उहाँले देशमा सुशासन प्रत्याभूत गर्ने कुराहरूमा पनि अनेक व्यवधान खडा भइरहेको बताउनुभयो। प्रतिकूल काम गर्ने र अवरोधकमूलक काम गर्नेहरूसँग जुझ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
जनतामा आधार नभएका, कार्यकर्तामा मात्रै सीमित भएका पार्टीले गरी खाँदैनन्। त्यसो हुनाले कार्यकर्ता पनि नभएका, नेताहरू मात्र भएका पार्टीले झन् गर्ने आशा गर्नै सकिँदैन। त्यसो हुनाले नेताहरू, कार्यकर्ताहरू जो जनतामा घुलमिल गरेका छन्, एकाकार भएका छन्, अभियानहरू सञ्चालन गर्छन्, जनताको बीचमा फैलिनका लागि विभिन्न खालका रचनात्मक क्रियाकलापहरू गर्दै जनताको माझमा जो जान्छन् तिनै पार्टीलाई जनताले आफ्नो नजिक भएको महसुस गर्छन्, जनताले त्यस्ता पार्टीलाई माया गर्छन्। मिसन परिवर्तन रूपान्तरणको कामलाई अघि बढाउन सहयोग गर्ने मिसन हो।
त्यो मिसन भनेको सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरणको कामलाई साकार पार्ने मिसन हो। त्यो मिसनमा तपाईहरू अगाडि बढ्नुहोस्। हाम्रो देशमा युवाहरूको निकै ठुलो कमी देखिँदै गएको छ। हाम्रा जग्गाहरू साँच्चै आबाद हुन सकेका छैनन्। खेतीपातीहरू गर्ने जनशक्तिको अभाव हुँदै गइरहेको छ। यो सबै कुराहरूको सन्दर्भमा हामीले नयाँ ढङ्गले जानुपर्ने हुन्छ। कसरी सरकार
अध्यक्ष नेपालले नेता कार्यकर्ताहरू घुलमिल हुनुपर्ने आवश्यकता रहेको बताउनुभयो। सत्तारूढ दल नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघले बालुवाटारमा प्रदर्शन गरेका छन्। इन्जिनियरिङ अध्ययनको शुल्क वृद्धि फिर्ता गर्न माग गर्दै बिहान नेवी संघका विद्यार्थी प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार घेर्न पुगेका हुन्। पोस्टर र प्लेकार्ड सहित नाराबाजी गर्दै उनीहरूले निषेधित क्षेत्र तोडेर अगाडि बढ्न खोजेपछि प्रहरीसँग धकेला धकेल भएको थियो। उनीहरू 7 बुँदे माग राख्दै आन्दोलित भएका हुन्। त्रिवी इन्जिनियरिङ अध्ययनरत संस्थान आईओईले इन्जिनियरिङ पढाइको शुल्क मनोमानी ढंगले बढाउन खोजेको भन्दै विद्यार्थीले विरोध गर्दै आएका छन्। आईओईले इन्जिनियरिङ अध्ययनको शुल्क 3,30,000 रुपियाँबाट बढाएर 7,77,000 बनाउन लागेको भन्दै विद्यार्थीले विरोध गरेका छन्।
यही मञ्चबाट म उहाँलाई के अनुरोध गर्न चाहन्छु, उहाँलाई म के आग्रह गर्न चाहन्छु भने आज हाम्रो एउटा विद्यार्थी जो नेपालमा एउटा ज्यानदार विद्यार्थीले, चाहे त्यो दार्चुलाको होस्, चाहे त्यो ताप्लेजुङको होस्, चाहे त्यो सप्तरी राजविराजको होस्, कि हरेक नागरिकले, हरेक विद्यार्थीले आफूले चाहेको विषय आफूले कम्पिटिसन गरेर सरसुलभ ढङ्गबाट शिक्षा र स्वास्थ्यमा।
गुणस्तरीय शिक्षा कहाँ छ? तपाईहरूले भनेको जस्तो, हामीले खोजेको जस्तो गुणस्तरीय शिक्षा जबसम्म दिन सक्नुहुन्न। आजको यो विषम परिस्थितिमा तपाईहरूले जसरी फी मात्रै बढाउनुहुन्छ, तपाईहरू विद्यार्थीसँग पैसा उठाएर भौतिक संरचना निर्माण गर्ने कहाँ छ तपाईँको लाज? लाज पनि लजाउँछ। सुन्नुहोस्, थोरै अलिकति नैतिकता र इमान्दारिता छ भने विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिनको लागि पहल गर्नुहोस्। भौतिक संरचनामा जोड नदिनुहोस्, विद्यार्थीको क्षमतामा विकास गर्नको लागि अगाडि बढिदिनुहोस्। हाम्रा आमा बाउले राखेर खेतबारीको लाल पूर्जा राखेर हामीलाई दिएको संस्कार, दिन खोजेको शिक्षा आजको 10 वर्ष पछाडि तपाईँको कार्यालयमा, तपाईँको क्याम्पसमा आजको 10 वर्ष पछाडि हाम्रा जस्ता 17 देखि 18-20 वर्षका भाइहरू क्याम्पस पढ्न आउँदैनन्। सबै खाडी, मलेसिया, दुबई, कतार र अस्ट्रेलिया जान तयारी भइसकेका छन्। यी जवान युवाहरूलाई कसरी क्याम्पसमा रोक्ने भनेर तपाईँको आजसम्म योजना के छ? हामीले त कहीँ पनि देखेका छैनौँ। भौतिक संरचनाको जिम्मा दिनको होइन, नेपाल सरकारको। म यहाँबाट चुनौती गर्न चाहन्छु।
अब आर्थिक समाचार। जिल्लाका उखु उत्पादक किसानले उखु बेचेको लामो समयसम्म पनि सरकारबाट पाउनुपर्ने अनुदान बापत रकम नपाएको गुनासो गरेका छन्। उनीहरूले उत्पादन गरेका उखु बेचेको करिब 9 महिना हुँदा समेत सरकारले दिनुपर्ने प्रति क्विन्टल 70 अनुदान बापतको रकम अझसम्म पनि नपाएको गुनासो गरेका हुन्। उखु बिक्री गरेको 9 महिना बितिसक्दा पनि सरकारी अनुदानको रकम नपाउँदा आफूहरू निकै मारमा परेको किसान रामबली महतोले बताउनुभयो। उहाँका अनुसार सरकारले घोषणा गरेको उखुको अनुदानको रकम समयमा भुक्तानी नहुँदा घर खर्च टार्न र खेतीपाती लाउन मुस्किल भएको छ। सरकारले आर्थिक वर्ष 79-80 का लागि उखुको समर्थन मूल्य प्रति क्विन्टल 610 रुपियाँ निर्धारण गरेको थियो। त्यसमध्ये उद्योगले 540 र सरकारले 70 गरी किसानलाई 610 भुक्तानी गर्ने सहमति भए पनि हालसम्म पनि सरकारले दिने भनिएको अनुदान बापतको रकम प्रति क्विन्टल 70 नपाएको अर्का किसानको भनाइ थियो। उहाँका अनुसार उद्योगले जिल्लामा उखु उत्पादक किसानलाई 540 भुक्तानी गरिसक्दा पनि सरकारले अनुदान बापतको रकम भुक्तानी गरेको छैन। यति चिनी उद्योगले समयमै उखु बिक्री गरेको तथ्याङ्क सरकारलाई उपलब्ध नगराएकोले भुक्तानी ढिलो भएको र उखु बिक्री गरेको तथ्याङ्क पठाउन उद्योगलाई तागेदा गरिएको उखु उत्पादक महासंघले जानकारी दिएको छ। उहाँका अनुसार चिनी उद्योगले उखु बिक्री गरेको तथ्याङ्क कृषि मन्त्रालयलाई पठाएपछि मात्रै अर्थ मन्त्रालयले अनुदानको रकम उखु उत्पादक किसानलाई पठाउने गरेको छ। उखु खेतीभन्दा अन्य बालीबाट राम्रो फाइदा हुने भएकोले पनि जिल्लाका किसानले उखु खेती लाउन छाड्दै गएका छन्। धान, मकै, गहुँ र तोरी लगायतका उत्पादन खेतीबाटै बिक्री हुन्छ। उखुको मूल्य प्रति क्विन्टल 850 भन्दा माथि भए मात्र लगानी उठाइने किसानको भनाइ थियो। जिल्लामा सञ्चालन भएको 3वटा चिनी उद्योगमध्ये हरिवन स्थित इन्दु शङ्कर चिनी उद्योगले सबै उखु उत्पादक किसानको रकम भुक्तानी गरिसकेको छ भने महालक्ष्मी सुगर मिल बगदह र अन्नपूर्ण सुगर मिल धनकौलले अझ केही रकम भुक्तानी गर्न बाँकी रहेको छ। इन्दु शङ्करले क्रसिङ गर्ने समयमा 28 लाख क्विन्टल उखु खरिद गरेको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।